नेपालको ग्रामीण तथा दुर्गम क्षेत्रका जनतालाई मोबाइल प्रविधिको माध्यमबाट बैंकिङ सेवा पुर्याउन सकेमा आम जनतासम्म बैंकिङ सेवा पुग्नेछ। संयुक्त राष्ट्रसङ्घ क्यापिटल डेभलपमेन्ट फन्डको सहयोगमा नेपालका दुर्गम पहाडी तथा हिमाली जिल्लाहरूमा मोबाइलको माध्यमबाट बैंकिङ सेवा पुर्याउन सकिने विषयमा नेपाल राष्ट्र बैंक, ब्याङ्कर सङ्घ र रेमिटेन्स कम्पनीहरूबीच छलफल सुरु भएको छ। मंगलबार नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर महाप्रसाद अधिकारी र युएन क्यापिटल डेभलपमेन्ट फन्डका टिलम्यान ब्रुटले मोबाइल बैंकिङ सम्बन्धी एक रिपोर्ट सार्वजनिक गर्नुभएको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर अधिकारीले नेपालका आम जनतासम्म बैंकिङ सेवा पुग्न नसकेको अवस्थामा मोबाइल बैंकिङ उपयुक्त हुने बताउनुभयो। युएन क्यापिटल फन्डका गरिब जनताको लागि मोबाइल बैंकिङ म्यानेजर टिलम्यान ब्रुटले नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सहरमा मात्र केन्द्रित भएको अवस्थामा ब्याङ्कहरूले आफ्नो एजेन्टको माध्यमबाट मोबाइल बैंकिङ सेवा लैजान सक्ने बताउनुभयो।
So one of the reasons why we're interested in looking at mobile and branchless banking here in Nepal is because of the geography. So you have a very large population, a large percentage of which is currently unbanked, and the traditional methods of reaching this population with bank branches is going to be extremely difficult. But if you look at the coverage of mobile phones in the country, while it's not perfect, it's much greater than that of the current banking system.
ब्याङ्कहरू सहर बजारमा मात्र केन्द्रित रहेको अवस्थामा ग्रामीण तथा दुर्गम क्षेत्रमा मोबाइल ब्याङ्कका माध्यमबाट आम जनतासम्म सेवा पुग्न सक्ने नेपाल राष्ट्र बैंकका प्रवक्ता मोहन कुमार श्रेष्ठले बताउनुभयो।
अब पहाडी अलि दुर्गम क्षेत्रहरूमा जहाँ चाहिँ अब पपुलेसन स्क्याटर्ड छ, जहाँ चाहिँ अब डेन्सिटी अफ पपुलेसन कम छ, त्यो ठाउँमा चाहिँ ब्रान्चलाई हामीले जानुपर्छ भन्दाखेरि पनि उनीहरू त्यो ठाउँमा प्रोफिटेबिलिटीको हिसाबमा, भाइबलको हिसाबमा त्यो जान सक्ने अवस्था उनीहरू नहुँदाखेरिको अवस्थामा अनि हामीले चाहिँ ब्रान्च जानुपर्छ भन्ने अवस्था हुँदाखेरि हो त्यस्तो ठाउँमा जहाँ चाहिँ वित्तीय सेवा पुगेको छैन अथवा वित्तीय पहुँच कम छ, एक्सेस कम छ, त्यो ठाउँमा चाहिँ हाम्रो के छ भने संस्था भाइबल हुँदैन, अब त्यस्तो सस्टेनेबल हुने अवस्था रहँदैन भन्ने स्थितिमा चाहिँ हामीले के गरेका छौँ भने ब्रान्चलेस ब्याङ्किङ।
नेपालमा अझै पनि ठूलो सङ्ख्यामा ग्रामीण जनताहरू ब्याङ्किङ सेवाबाट वञ्चित रहेका छन्। हेलो पैसाका संस्थापक सञ्जय शाहले नेपालको भौगोलिक तथा ग्रामीण क्षेत्रका जनताहरूलाई मोबाइल ब्याङ्किङ सेवा
मोबाइल ब्याङ्किङ र मोबाइलको अन्तर्गत ब्रान्चलेस ब्याङ्किङको अन्तर्गत सेवा लिने भनेको सबै किसिमका आर्थिक सेवाहरू लिन सकिन्छ। जस्तो बचत गर्न चाहनुहुन्छ भने बचत पनि गर्न सकिन्छ, सानो रकमबाट पनि बचत गर्न सकिन्छ। र यो माध्यमको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने त्यहाँ शाखा चाहिन्न। त्यहाँ चाहिँ नि ब्याङ्कले या कुनै पनि यो फाइनेन्सियल इन्स्टिट्युसनले त्यो गाउँमा, त्यो टोलमा आफ्नो आधिकारिक एजेन्ट अपोइन्ट गर्छ। त्यो आधिकारिक एजेन्ट चाहिँ नि तपाईँको छिमेकीको पसलले पनि हुनसक्छ होला, राम स्टोर होला। त्यहाँ गएर तपाईँले त्यो ब्याङ्कमा र पैसा राख्ने गरे खाता खोल्न सक्नुहुन्छ अनि धेरै सेवाहरू तपाईँ घर बसी बसी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
प्रभावकारी हुन सक्ने बताउनुभयो। नेपालका ग्रामीण क्षेत्रका जनता अझै पनि ब्याङ्कको सेवा सुविधा नपाएर सहर बजार सदरमुकामसम्म धाउनुपर्ने अवस्था छ। विश्व ब्याङ्कको एक अध्ययन अनुसार पनि नेपालमा अझै पनि ठूलो सङ्ख्यामा आम जनता ब्याङ्किङ सेवाबाट वञ्चित भइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि बिजनेस ब्युरो।